चिसो वातावरणमा अब एप्स हान्नुपर्नेछ। आफू त फेरि अब हातले खाने मान्छे, भात खाएपछि अब हात धुनु परिहाल्यो। एकदम ठ्याक्कै हात धुनु। वासरुम पनि एकदम सफा छ। अनि यो खाना चाहिँ अब मासु फेरि एकपल्ट थप्नु पऱ्यो भने चाहिँ 60 रुपियाँ रहेछ। हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज तपाईँहरूलाई म 130 रुपियाँको मिट एप्सको लोकेसनमा लगिरहेको छु। तपाईँहरूलाई धरानमा बस्दा अथवा धरान ट्राभल गर्दाखेरि एकदम सहुलियतमा हुन्छ। मैले अलिक अगाडि पनि हाम्रो दिप दाई आउनुभएको बेला एउटा म्युजिकल डेमा बनाएको छु। आज फेरि पनि हामी त्यहीँ गएर तपाईँहरूलाई फेरि पुनः नयाँ कुकको साथमा टेस्ट दिन गइरहेको छु। एकदम मिठो भएकोले फेरि पुनः भ्लग बनाउन गइरहेको छु। धरानको लोकल खाना तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। ठ्याक्कै अब हामी जाँदैछौँ। Okay, see you there. अब खानाको लागि हामी जाँदैछौँ। अहिले दिउँसो 12:30, एक 1:30 बजिसकेको छ। बिहानको खाजाले 1 बजीसम्म मजाले काम गर्छ, त्यसपछि फेरि खानाको टाइम। हुनु चाहिँ हामी जाने चाहिँ माछा भौडी, हाम्रो दोभान पार्कको ठ्याक्कै तल्लोपट्टि हो। शान्तिपथबाट उकालो जाने बाटोमा पर्छ। र यहाँबाट अगाडि चाहिँ भानुचोक छेउमा चाहिँ वान वे छ, त्यही भएर सिधा जान मिल्दैन, हामी तल झर्नुपर्ने हुन्छ। यहाँबाट तल झर्नुपर्छ, वान वे छ। तलबाट चाहिँ अप एन्ड डाउन नै छ। तलबाट चाहिँ अप एन्ड डाउन नै छ, माथि चाहिँ वान वेमा रहेछ। यो आचार्य लाइन आइपुग्यौँ हामी चाहिँ, विष्णु स्कुलको लाइन आइपुग्यौँ हामी। गणपति फ्रेमिङ हाउस छ यहाँ, ए फ्लेक्स। यो अलिकति स्कुल टाइममा चाहिँ यो बाटो एकदम बिजी हुन्छ भन्ने सुनेको थिएँ। माथिल्लो बाटो वान वे भएपछि यो बाटो चाहिँ एकदम बिजी हुन्छ भन्ने सुनेको थिएँ। यो ठ्याक्कै थाना वडा कार्यालयको तल्लोपट्टि। माथि चाहिँ वान वे भएकोले तल्लो बाटो जाँदैछु, ठ्याक्कै शान्तिपथको बाटो। यो चाहिँ वान वे हो हुनु चाहिँ, तर उताबाट पनि कहिलेकाहीँ आएको देखिन्छ। ल यहाँनिर अनि हाम्रो बन्धन मामा पनि आउँछु भन्दै हुनुहुन्थ्यो, मिस्टर बन्धन राई बरा डेन्टलको हाम्रो डाइरेक्टर साहब पनि आउँछु भन्दै हुनुहुन्थ्यो। अनि यहाँ एउटा लोकेसन चाहिँ ठ्याक्कै यो दोभान पार्ककै यतापट्टि, माछा भौडी दोभान पार्कको यतापट्टि।
आमा दोकानमा गएर नौ बनाऊ।
अहिले चाहिँ ठ्याक्कै लोकेसनमा आइपुगेँ। यो ठ्याक्कै माथिल्लोपट्टि त्यो देशी लाइन भयो, माछा भौडी चोकदेखि ओह्रालो।
यहाँ टेम्पो स्ट्यान्ड पुरा राखेको हुन्छ, पुरै टेम्पो स्ट्यान्ड छ यहाँ चाहिँ। पल्लोपट्टि पनि अर्को उयो छ, शान्तिपथ तल्लोपट्टि ठ्याक्कै। यो चाहिँ बिहानै खाजा पाइने, बेलुका सेकुवाहरू पनि पाइने ठाउँमा छौँ। आफ्नै वरिपरिको ठाउँहरूको यसो प्रमोट गरिदिँदै आएको भन्ने खाना खान आउँदाखेरि यसरी ट्याक्क भ्याइदिएको। खै मेरो साथी नै आइपुगेन, बन्धन राई। यहीँ हो खाना खाने ठाउँ चाहिँ, सेकुवा पोल्ने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ पुरै welcome गरिरहेको छ एसी रुममा। हिजो भयो होइन, ल यहाँ आइपुग्यो फेरि खाना खानु। आज चाहिँ भ्लग पनि बनाउनु भनेर भाइको नै अनुहार आइहाल्यो हो। भ्लग पनि बनाइदिउँ भनेर आएको। अब खाना चाहिँ मिठो हुनु पऱ्यो है आज, यस्तो टेस्टी हुनु पऱ्यो। त्यो भिडियोको लागि मात्र होइन नि, सधैँको लागि हुने गरी। अनि एकजना मेरो मान्छे आउँदै हुन्छ अझै, बन्धन राई, मिस्टर बन्धन राई। हामी आज एप्स भाइ एप्स आयो त फेरि अर्को पऱ्यो पनि रहेछ है गाइज। ठ्याक्कै टाइम जुध्यो त हौ। आज भ्लग बनाउँदै आएको क्या, एसीको चिसो पानी हावा खाँदै। यहाँ चाहिँ एकदम सफा लाग्छ अरूभन्दा पनि मलाई, सफा सुग्घर। अनि टोइलेटहरू पनि एकदम सफा छ यहाँ। अनि किचन यहाँ छ, किचन हाम्रो एकदम सफा देख्छु म यहाँ। त्यही भएर खाना खान आइपुगेको। हाम्रो कुक चाहिँ नयाँ भाइ भर्खर भर्खर आएको, त्यही भएर नयाँ नयाँ टेस्ट पनि लिन आइपुगेको छु। पहिलाको टेस्टमा एउटा भ्लग बनाएको थिएँ, अहिलेको टेस्टमा। भाइको घर कहाँ अरे?
मेरो पहाड इलाम।
इलाम।
हजुर।
के जात हो तिमी?
म परिवार।
परियार। ए, अनि खाना चाहिँ सिकेको हो कि त्यतिकै घरमै सिकेको हो कि के कुकिङ सिकेको?
बाहिरतिर पनि गरेको नि, झापा गरेको कि अनि माथि यसो पाहाडतिर पनि गरेको।
कहाँ गऱ्यौ? पाहाडतिर पनि गऱ्यौ? ए ल ठिक छ, त्यसो भने एक्सपिरियन्स नै होला। ल ल भाइ। यो मासतिर चाहिँ हाम्रो माछा भौडी, यहाँ धराने कालो बङ्गुर पनि काट्दो रहेछ यो मासतिर। माथि जाने बाटो अगाडि यो यता हामी रुद्राक्ष पार्कको यहाँ रुद्राक्ष पनि देखिरहेछौँ, माछा भौडीहरू। हो यो ठाउँ लोकेसन ठ्याक्कै त्यसकै तल्लोपट्टि हामी यहाँ। सम्पर्कको लागि फोन नम्बर पनि छ यहाँ। यो चिसो वातावरणमा अब एप्स हान्नुपर्नेछ। यहाँको चाहिँ खाना चाहिँ 130 रुपियाँमा भरपेट सबै मासु परिकार, खसी बाइक होला होइन, खसी बाइक। यहाँ हाम्रो उहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ, दोकानको साउजी, लडेर हात खुस्क्यो अरे झन्डै आज। के छ अनि अहिले मान्छेहरूको कति पो भयो यहाँ खुलेको त?
त्यो समथिङ 3 महिना हुन लाग्यो।
3 महिना। तपाईँको कहाँ हो खासै घर चाहिँ?
घर इलाम हो,
इलाम? ए इलामको पो हो। ए म त यता खोटाङ सोटाङतिरको पो होला भनेको त, त्यही भएर कुक पनि इलामको भेट्नु भएको। मैले सोधेको इलामको भन्दै थियो क्या। के छ अनि अहिले कस्टमरहरूको बढ्दैछ, वृद्धि हुँदैछ?
वृद्धि भइरहेछ।
यहाँ चाहिँ खाना चाहिँ 130मा सबै खसीको बाहेक सबै होइन?
बाइक सबै पाइयो।
खसीको खाना चाहिँ कति पर्यो?
फर्स्ट त्यो त अब क्यालकुलेसन गर्नै पर्यो।
यहाँ छैन भनेपछि।
छैन।
अनि यहाँ खाना बाहेक के के पाइन्छ?
खाना बाहेक सेकुवा।
सेकुवा चाहिँ कति बजीदेखि कति बजे पाउने?
बेलुकी 3 बजेदेखि 10 बजेसम्म,
3 बजीदेखि 10 बजी सेकुवा। खाना चाहिँ कति बजीदेखि कति बजीसम्म अरे?
9 बजेदेखि 2 बजे, 2:30 बजेसम्म।
खाना चाहिँ 9देखि 2:30 बजीसम्म। अनि बेलुका चाहिँ पाउँदैन है खाना?
बेलुकी पाउनु अर्डर अनुसार।
अर्डर गऱ्यो भने चाहिँ पाउँछ। अनि पाउने अर्को सेकुवा हो,
सेकुवा, मोमो, चाउमिन, चिकनको, चिकन बास्केट, चिकन चिल्लीहरू यस्तो।
त्यो चाहिँ कति बजे हो मोमो चाउमिनहरू चाहिँ? त्यो चाहिँ कति बजे हो?
यो दिउँसो हुन्छ, यो त हर टाइम हुन्छ कि 24 आवर।
ए हो। चाउमिनहरू चाहिँ कसरी छ प्लेटहरू?
100 रुपियाँ प्लेट हो।
100 रुपियाँ प्लेट।
चिकन 100 रुपियाँ।
100 रुपियाँमा अगाइन्छ?
आउँछ।
ल, त्यो चाउमिन मोमोहरू चाहिँ खानु आएको छैन खालि?
मोमो सेम हो, सेम सेम, 100 रुपियाँ मात्रै।
ए हो। ए मोमो पनि जुन पनि सुँगुर पोर्क है।
त्यो चाहिँ अब 100 रुपियाँ।
मतलब अब त्यही यो झोल मोमो चाहिँ 120 छ, बाँकी चाहिँ स्टिमहरू त त्यही 100 रुपियाँमा।
झोल मोमो। ए
भेजमा खाने हो भने 60 रुपियाँ।
भेजमा चाहिँ 60 रुपियाँ है।
मोमो चाहिँ प्योर भेज, मिक्स हुन्छ।
प्योर भेज हुन्छ, मिक्स हुँदैन? ए हो, ठिकै छ।
त्यसको लागि अब मोमो सिट नै फाल्टो फाल्टो हुन्छ।
ए जस यहाँ चाहिँ अब सर्भिस चाहिँ राम्रै भइरहेछ अहिलेसम्म, म चाहिँ सेटिस्फाई नै भएर आइरहेको छु। अब यहाँ चाहिँ चिसो एसी रुममा बसेर इन्जोय गर्नु पाइन्छ। खाना खानु पसिना तरतर हुँदैन, लाइन छ भने चाहिँ, लाइन गयो भने चाहिँ तरतर हुन्छ पसिना। म चाहिँ अलिक ढिलो भएर खाली खाली म चाहिँ अलिक ढिलो ढिलो आउनु कारण चाहिँ अलिकति कम्फोर्टेबल तरिकाले हल्ला खल्ला पनि हुँदैन अनि सर्भिस पनि राम्रो हुन्छ भनेर ढिलो ढिलै आउँछु। आयो भने चाहिँ कि त फर्केर जानुपर्छ खाना नभएबाट, कि त अब उब्रेको सबै छानी छानी खान पाइन्छ क्या, अलिकति फेसिलिटी चाहिँ त्यो हुन्छ यहाँ। खै अब हाम्रो बन्धन सर आउनुहुन्न जस्तो छ, अब हानिदिनु पर्ला जस्तो छ। लु ल्याइदिनु ल्याइदिनु खाना, पर्खेको आउनु भएन के हो। यो एक सेटको 130 रुपियाँ। यो एउटा मासु मात्र, यहाँ चाहिँ एउटा एक्स्ट्रा कम्प्लिमेन्ट्री आएको छ मासु, एउटा मासुको हुन्छ यसमा चाहिँ 130 रुपियाँको सेट। ल बन्धन मामालाई पर्खे पर्खे बन्धन मामा आउनु भएन, खाइदिएँ म चाहिँ अब ओभर भोक लाग्यो कि। अनि यो खाना चाहिँ अब मासु फेरि एकपल्टको थप्नु पऱ्यो भने चाहिँ 60 रुपियाँ रहेछ। प्लेटमा चाहिँ 130मा चाहिँ जति आउँछ त्यति, फेरि मासु थप्नु पऱ्यो भने चाहिँ 160 रुपियाँ एक्स्ट्रा थप्नु पर्ने रहेछ। भोक ओभर लाग्यो, कान स्टप है त। अहिले चाहिँ यहाँ चिकन र बफ दुईवटा छ, एउटा चाहिँ हाम्रो सरले कम्प्लिमेन्ट पनि दिनुभएको छ। भोकको सुरुमा यहाँ अब धेरै नबोलौँ ल।
भाइ। भाइ।
खाना ल्याइदिनु तपाईँलाई?
अलिकति
ल खाना।
हाल्यो ल,
अरू सब्जीहरू पनि ल्याइदिउँ।
सब्जी ल्याइदिनु न।
हुन्छ, यो मलाई पनि हाल्नु।
भयो,
कुनको ग्रेभी ल्याउनु भयो?
कुखुराको ल्याइदिनु।
हुन्छ।
भयो।
तपाईँले भन्नु नि प्रायः भिडियो तपाईँको पनि भिडियो हेरेर आउनेहरू प्रायः
हुँ?
तपाईँको कस्टमरहरू प्रायः तपाईँको भिडियो हेरेर आउनेहरू।
हो। अब फेसबुकमा हाल्यो भने झन् गर्ने आउँछ, यो त युट्युबमा हाल्यो। मैले तयार पारिरहेको छु अस्तिको।
खाना खाउँ न।
भयो। दालको काम त लाग्छ होला। दाल पनि मिठो रहेछ हौ बरु। दामी भयो। अब नर्मली भात तरकारी त मिठै नै हुन्छ, मासुको आइटम चाहिँ अब कुखुरा र बफ को थियो। बफमा चाहिँ एउटा त्यो पक्कै मासु भन्दा पनि त्यो सुकुटी टाइपको फ्लेभरको पाएँ मैले। अनि चिकन त अब प्रायः खाइरहेको हुन्छ, मिठो लागिरहन्छ। यहाँ चाहिँ दुई सब्जी एक थोक, अहिले अचार एक थोक अनि मासु, त्यति रहेछ। त्यतिमा अब आजको खाना पाइने भयो। यहाँ चाहिँ पाउँदा मासु 4 पिस, 4 पिस होइन मासु,
4 piece 5 piece.
4 piece 5 piece मासु। खै म त भोको सुरमा ड्याङ्की ड्याङ खाएँ, कतिवटा के खाएँ थाहा पनि भएन। जस पुग्ने चाहिँ हुन्छ। अब मासु एक प्लेटमा सक्यो भने अर्को बेला ग्रेभी चाहिँ थपी थपी पाउँछ, मासु थप्नु नभए पनि तरकारी सबै थपी थपी पाउँछ। मासु मात्र टोक्रा मात्र हो, मासु थप्नु पऱ्यो भने चाहिँ 60 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो। त्यति भएपछि डम्म ढुस्स बिहान खायो भने बेलुका पनि आउने हुन्छ। दामी। यो शान्तिपत्र देशी लाइन भौडीको बिचको ठाउँमा अहिले खाएको चाहिँ खाना। यस्तै अर्को ठाउँ चाहिँ माथि तपाईँलाई अब ब्रेक।
आफू त फेरि अब हातले खाने मान्छे, भात खाएपछि अब हात धुनु परिहाल्यो। यहाँ चाहिँ हात धुने पनि ठाउँ अलिक सफा छ, पछाडि छ, यस्तो छ। किचनकै छेउमा छ। यहाँ हाम्रो एकदम हात धुने वासरुम पनि एकदम सफा छ। वासरुम पनि छानी छानी दुइटा छ। वासरुम पनि सफा, टक्क सफा छ वासरुम पनि, मजा आउने क्या। अझै छानी छानी दुई दुईवटा छ। अन्न टन्न खाएपछि त नगद नारायणले पनि दुःख पाउँछ नि त। राख्नु नि 130 रुपियाँमा डम्मा अगाइन्छ खाना, नास्ता पनि खाइन्छ त्यो 130को दर बेला पनि। खाना चाहिँ म त फेरि फेभरेट खाना नै हो। म चाहिँ अब खाजा जे खाए पनि खाना चाहिँ अनिवार्य खाने खालको ज्यान हो यो चाहिँ। त्यही भएर अझै यहाँ खाइहाल्यो। तपाईँहरूले पनि पक्कै पनि यहाँको लोकेसन हेरेर कसैले धरान आउँदा अब अथवा धरानकै मान्छेले पनि फुर्सद हुँदाखेरि अथवा नयाँ टेस्ट दिनु अथवा नभ्याउँदाखेरि चाहिँ यसमा एक स्पेसली कहीँ जानु पऱ्यो के गर्नु पऱ्यो नभ्याउँदा चाहिँ एकदम पर्फेक्ट हुन्छ। अनि धरानमा पनि बस्दा यसो टेस्ट फेर्नु मन लाग्यो भने चाहिँ आउँदा हुन्छ अवश्य पनि। ल अब यहाँ अब खाइहाल्यो खाना, खाना मिठो थियो, राम्रो थियो, आइदिनु होला यहाँले पनि कोही कसैलाई खानु मन लाग्यो भने चाहिँ एसी रुममा बसेर चिसो हावामा जानु छ चल्दै अब ल ल। यस्तै छ जिन्दगी, धराने जिन्दगी। आफ्नै घर ठाउँमा भए पनि चेस अर्कै टेस्टहरू लिइराख्नु मन लाग्छ, ट्राभल गरिराख्नु, त्यही हो। ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Please soon, bye, take care.